झापामा रहेको मुक्ति चोकबाट सबैमा नमन। म सचिन सियाकोटी हजुरहरू सामु नयाँ भ्लग लिएर आइसकेको छु। आज हामी बिर्तामोडबाट शनिसरे हुँदै खुदनाबारी हुँदै सुखानीको पुलसम्म लगेर हाम्रो यात्रा टुङ्गाउन गइरहेछौँ। बिर्तामोडदेखि इलामको बोर्डरसम्म लगेर चाहिँ हाम्रो यात्रा गर्दैछौँ र यो बाटोलाई चाहिँ एज अ मेची कोरिडोर भनेर पनि चिनिन्छ। कुनै समय शनिसरे बजार भनेर चाहिँ इलाम अथवा माथिको पहाड पाँचथर ताप्लेजुङको चाहिँ गेटवे भनेर चिनिन्थ्यो, तर पछि समय बदलिँदै गयो र मेची हाइवे बन्ने क्रममा चाहिँ यो ठाउँबाट नभइकन चाहिँ चाराली बुधबारे हुँदै हाइवे बन्यो र त्यसपछि चाहिँ यो ठाउँ अलिक सुस्ताउँदै सुस्ताउँदै गयो, यो बाटो पनि सुस्ताउँदै सुस्ताउँदै गयो र धेरै वर्षको पर्खाइ पछाडि यो बाटोको काम समापन भयो, यो बाटो बन्यो। यद्यपि अहिलेसम्म यसले इलामलाई चाहिँ कालो पत्थरले जोडिसकेको छैन, बन्ने क्रममै छ, तर यसले इलाम जिल्लालाई चाहिँ कालो पत्थरले पक्कै पनि जोडिसकेको छ। त्यही दृश्यहरू देखाउन आज हामी हजुरहरू सामु यस एपिसोड लिएर आइसकेका छौँ। हजुरहरूलाई यो एपिसोड पक्कै पनि मनपर्ने छ होला र यही सिलसिलामा चाहिँ आज हामी यो ठाउँमा परिवर्तन भएको कुराहरू, सडक बने पछाडि कसरी चाहिँ प्रगति हुन्छ त्यो सबै विवरण देखाउन गइरहेछौँ। हजुरहरूले पक्कै पनि भिडियोलाई मन पराइदिनुहुन्छ होला र हजुरहरू अहिलेसम्म मेरो च्यानलमा जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर जोडिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई रायको प्रतिक्रिया पनि दिनुहोला है त। Hello and welcome to the channel guys. अहिले हामी ठ्याक्कै बिर्तामोडको मुक्ति चोकमा रहेका छौँ। यो हामीले क्रस गरेको हाइवे चाहिँ महेन्द्र राजमार्ग र यो चाहिँ विशाल हाइवे बन्ने क्रममा छ। हजुरहरूले पक्कै पनि मेरो च्यानलमा हाइवेको अपडेटहरू देखिराख्नु भएको छैन, हजुरहरूले हेर्न छुटाउनु भएको छैन, कृपया च्यानलमा चाहिँ यो भिडियो हेरिसकेपछि गएर हेर्न सक्नुहुन्छ। मैले महेन्द्र राजमार्गको एकदमै बेसी अपडेट राख्ने गरेको छु र हजुरहरूलाई आजको भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ बिर्तामोडबाट शनिसरे हुँदै त्यसपछि खुदनाबारी निस्केर अगाडि सुखानी यानि इलामको बोर्डर, झापा इलामको बोर्डरसम्म चाहिँ पुगेर हाम्रो यात्रालाई टुङ्ग्याउनेछौँ र त्यही क्रममा महतन भण्डारी राजमार्गलाई पनि भेट्नेछौँ, त्यहाँको केही अंश पनि देखाउनेछौँ र यो बाटोको पनि आज हामी मजाले अपडेट चाहिँ दिने नै छौँ है त साथीहरू। र अहिले हामी यो बिर्तामोड नगरीमा छौँ। यहाँ चाहिँ देख्न सकिन्छ ठुलो सडक रहेको छ। मुक्ति चोकदेखि अहिले हामी शनिसरेतर्फ अगाडि बढ्दा क्रममा ठुलो सडक रहेको छ। अब यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्ने क्रममा चाहिँ अब हामी ठ्याक्कै यो ल अर्जुनधाराको नगरपालिका यहाँबाट सुरु हुन्छ। दामी भव्य गेटले चाहिँ हामीलाई स्वागत पनि गर्यो है त साथीहरू। र यात्राको क्रममा चाहिँ अब हामी बिर्तामोड नगरपालिकालाई छिचोल्दै हामी अर्जुनधारा नगरपालिका प्रवेश गरिसकेका छौँ र आजको यात्रा चाहिँ हाम्रो सबै अर्जुनधारा नगरपालिकामा हुनेछ। यहाँदेखि अब इलामको बोर्डरसम्म चाहिँ सबै अर्जुनधारा नगरपालिका हुन्छ भने यो पुल कटे लगत्तै यहाँ चाहिँ अलिकति अब साँघुरो सडक, जुन बिचमा चाहिँ सेतो मार्किङले डिभाइड गरेको चाहिँ दुई लेनको चाहिँ एकदमै राम्रो सडक बनिसकेको छ। अलिक वर्ष अगाडि चाहिँ यो ठाउँमा सडक नबनेको कारणले गर्दाखेरि चाहिँ एकदमै मान्छेलाई सास्ती परेको थियो भने अहिले चाहिँ यो सडकले गर्दाखेरि चाहिँ यात्रा एकदमै छोटेको छ, यात्राको समय छोटेको छ र सास्ती पनि हुन छोडेको छ। झरीको समयमा चाहिँ एकदमै सास्ती हुने गर्थ्यो भने अहिले हामी यो ठ्याक्कै चिया बगान आइपुगेका छौँ। कस्तो राम्रो दृश्य देखिरहेछ अगाडिपट्टि चिया बगानको, ओहो हो दामी देखिरहेछ। बाटो पनि एकदमै दामी भएको छ। हल्का स्पिड चाहिँ हल्का अब आफूले कति सकिन्छ त्यो अनुसार कुदाउनु पर्यो साथी हो। र अगाडिपट्टि बर पिपलको रुख पनि कस्तो दामी देखिरहेछ, ल है ल कस्तो दामी फुल फुले जस्तो परबाट हेर्दा त दामी देखिरहेछ है त साथी हो। र यही यात्राको क्रममा अहिले हामी ठ्याक्कै यो ल शनिसरेतर्फ अगाडि बढ्दै छौँ। ल यो कप्तानबारी जाने बाटो चाहिँ यहाँबाट छुट्टिन्छ। ल कप्तानबारी जाने बाटो भयो र हामी सिधै अगाडि शनिसरेतर्फ अगाडि बढ्दैछौँ। ल सबैजनालाई शनिसरे बजारमा स्वागत पनि छ है त। है हामी ल ठ्याक्कै शनिसरे बजार यहाँबाट प्रवेश गर्दैछौँ। अगाडि हाम्रो चोक रहेको छ र यो चोकबाट चाहिँ हजुरहरू दायाँतर्फ यानि यहाँबाट राइट साइडतिर जानु भने चाहिँ ओक्से हुँदै बुधबारे कालीस्थानतर्फ जान सकिन्छ भने यहाँबाट देब्रे गयो भने चाहिँ ठ्याक्कै अर्जुनधारा मन्दिर पुग्न सकिन्छ। र हामी सिधै गइरहेछौँ। हजुरहरूले मेरो बिर्तामोडदेखि अर्जुनधारा मन्दिरसम्मको भ्लग हेर्न पक्कै पनि छुटाउनु भएको छैन होला। यदि छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु र यहाँ पपअप आइकन पनि आइरहेछ, हजुरहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ है त। र अहिले चाहिँ हामी ठ्याक्कै शनिसरे बजारको जुन चोक छ, चोक क्षेत्रलाई चाहिँ छिसोल्दै अब हामी अगाडि खुदनाबारीतर्फ अगाडि बढ्दैछौँ। र यात्रा गर्ने क्रममा अहिलेसम्म सडकको कुरा गर्नु पर्दाखेरि सडक एकदमै राम्रो छ, कहीँ त्यस्तो बिग्रेको भरेको भन्ने छैन। यद्यपि शनिसरेसम्म चाहिँ एकदम रङ रोगन गरेर चिटिक्क परेको सडक थियो भने यतातिर चाहिँ रङ रोगन गरिएको रहेनछ, यही नै चाहिँ डिफ्रेन्स छ। र यो ठाउँ आइपुगेका छौँ। यो ठ्याक्कै ठाउँलाई के त्यो चोकलाई के भन्छ मलाई पनि थाहा भएन। यो ठ्याक्कै ठाउँ आइपुगेका छौँ। कस्तो राम्रो सडक रहेको छ, ठाउँ पनि एकदमै राम्रो रहेको छ, एकदम लोभ लाग्दो ठाउँ, कस्तो राम्रो यहाँको वातावरण। र यहाँबाट चाहिँ हजुरहरू दायाँतर्फ जानुभयो भने चाहिँ जयपुर पुग्न सक्नुहुन्छ, रबर बगान हुँदै। त्यहाँ एकदम रबर खेती हुन्छ अलिकति माथिपट्टि, त्यो रबर बगान हुँदै हजुरहरू जान सक्नुहुन्छ। र अब यो यात्रा क्रममा अहिले हामी एउटा सानो यो खोला नहर कट्दैछौँ। बोर्डहरू पनि देखिएन, ठ्याक्कै के रहेछ यो पनि थाहा भएन। हजुरलाई थाहा छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला। र साथी हो, हजुरहरू नयाँ हुनुहुन्छ, मेरो भिडियोहरू हेरिराख्नुहुन्छ, मेरो च्यानलमा अझै जोडिनु भएको छ भने कृपया अहिले जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र नजिकैमा रहेको बेल आइकन पनि ट्याक्कै क्लिक गरिदिनु होला, त्यो हुँदाखेरि चाहिँ अपडेटहरू मिस हुँदैन है त साथी हो। यात्राको केही बेर पछाडि हामी अहिले बिरिङ खोलाको भत्केको पुलको ठाउँमा आइसकेका छौँ। धेरै नेता आए, धेरै मेयरहरू आए, सबैले बाचा गरे, तर काम कसैले पुरा गरेनन्। साँच्चीकै एकदम दुःखलाग्दो कुरो छ साथी हो। यत्रो प्रमुख सडक र एउटा पुलको गति यस्तो छ, पुल भत्केको धेरै भइसक्यो, अहिलेसम्म पुल बन्ने क्रम सुरु भएको छैन। कहिले न्युज आउँछ ठेका लाग्यो अरे यति करोडको पैसा भनेर, तर खोइ त ठेका लागेको भए त काम सुरु पनि हुनुपर्थ्यो होला नि त। यत्रो इलाम जिल्ला जोड्ने यत्रो प्रमुख सडक र पुलको गति चाहिँ यस्तो छ, अनि यहाँ अलिकति ठुलो भेल आउँदाखेरि चाहिँ दुईतिरको गाडी रोकिने अवस्था छ। र सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो चाहिँ यस ठाउँमा पुल बनाएर चाहिँ मान्छेको ओहोरदोहोर यात्रालाई चाहिँ सहज बनाइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यही दृश्य चाहिँ देखाउँदै अब हामी अगाडि बढ्दैछौँ है त साथी हो। अगाडि बढ्ने क्रममा चाहिँ यहाँ देख्न सकिन्छ एउटा सडक जोडिएको छ। यो सडक चाहिँ यता जयपुरबाट पनि आउँछ र वैकल्पिक बाटो प्रयोग गर्ने गर्नुहुन्छ धेरैले। यो चाहिँ अहिले हामी कप्तान चोक र अब यो भेल आएको बेला चाहिँ मान्छेहरू यहाँबाट सिधै मुनि कि त दुर्गापुर पुग्नुहुन्छ कि त यताबाट जयपुर गएर चाहिँ जयपुरबाट घुमेर आउनु पर्यो। एकदमै गाह्रो भएको छ मान्छेहरूलाई यात्रा गर्न, एकदमै गाह्रो भएको छ, धेरै नै गाह्रो भएको छ क्या। मेरो धेरै साथीहरू हुनुहुन्छ यस ठाउँमा, उहाँहरूले कुरा सुनाउनुहुन्छ भन्दा अहिले हामी ठ्याक्कै यो ल मुमिन स्टाइलको घर है, भाइरल घर भएको थियो यो एकताका, टिकटकमा एकदमै चर्चित थियो यो मुमिन घर भनेर चिनिन्छ। यहाँ हामी आइपुगेका छौँ र अहिले हामी यो टाङटिङ खोलाको पुल आइसकेका छौँ साथी हो। यहाँ चाहिँ साँघुरो खालको पुल बनेको छ, डबल लेनको पुल छैन, अलिक अगाडि बनिसकेको यो पुल निकै अगाडि बनेको, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति साँघुरो पुल रहेको छ। बस अगाडि जाँदैछ र बसले चाहिँ अब पुरै पुललाई छेकेर हिँडिरहेछ। अर्को तर्फबाट गाडी आयो भने पनि गाडी पास हुन सक्दैन, बाइकहरू चाहिँ पास हुन्छ तर गाडी पास हुन सक्दैन। यो टाङटिङ खोला र यो दृश्य हेर्दै परपट्टिको पहाडमा चाहिँ हजुरहरूले कतिको देखिराख्नु भएको छ, मदन भण्डारी राजमार्ग त्यहाँ छ है त, परपट्टिको पहाडमा छ। हामी अगाडि गएर पक्कै पनि देखाउनेछौँ। अब हामी खुदनाबारी नजिकै नजिकै पुग्दैछौँ र हामी अगाडि खुदनाबारी पुगेर ट्याक्कै भेट्नेछौँ है त। ल साथी, अहिले चाहिँ हामी यो खुदनाबारी आइसकेका छौँ, खुदनाबारी बजारी क्षेत्र। र यहाँ चाहिँ एउटा प्रतिमा बनाएको रहेछ, महागुरु फागुनन्द लिङदेन ज्यूको चाहिँ ठुलो यहाँ एउटा शालिग प्रतिमा बनाएको रहेछ र यो साँच्चीकै एकदमै राम्रो सडक रहेको छ। बिचमा चाहिँ फुलहरूको डिभाइडर, गमलामा फुलहरू राखेर डिभाइडर बनाएको रहेछ। कस्तो राम्रो सडक रहेको छ यस क्षेत्रमा। र यहाँ चाहिँ ठ्याक्कै अब सडक त दुई लेनकै हो, तर बिचमा डिभाइडर राखेर चाहिँ कस्तो राम्रो फराकिलो जस्तो देखेको छ सडक र एकदम राम्रो दृश्य देखिएको छ। यो चाहिँ अहिले खुद्नाबारी बजार है त साथीहरू। ल अब यहाँबाट चाहिँ अब हामी छिट्टै नै सुखानीतर्फ पुग्दैछौँ र अब अगाडि हामी मदन भण्डारी राजमार्ग पनि भेट्दैछौँ र अब यहाँ एकछिन हल्का ब्रेक गर्छौँ, त्यसपछि हामी ट्याक्कै अगाडि बढेर जान्छौँ पनि है त। अनि साथी हो, ट्याक्कै टर्निङहरू जस्तो आइसकेपछि चुरे पहाड टेके जस्तो हजुरहरूलाई फिल भएन र? मलाई त पक्कै पनि फिल भयो। र चुरे पहाड टेक्नु यानि कुन राजमार्ग भेट्नु हो साथी हो? मदन भण्डारी राजमार्ग भेट्नु। नेपालको चुरे भाग यानि पहिला तराई बेल्ट हुन्छ, त्यसपछि चुरेको पहाडहरू आउँछ, त्यसपछि चाहिँ महाभारत रेन्ज सुरु हुन्छ। र चुरे पहाड चाहिँ एकदमै सानो खालको पहाड रहेको छ र कतै तराई कतै चुरे हुँदै चाहिँ मदन भण्डारी राजमार्ग पूर्वदेखि पश्चिमसम्म लगेको छ भनेपछि हामीले पक्कै पनि अगाडि गएर चाहिँ मदन भण्डारी राजमार्ग भेट्ने नै छौँ। र त्यही दृश्य देखाउँदै हजुरहरू सामु आज हामी ट्याक्कै ल यो सुखानी खोला नजिकै रहेको यो क्षेत्रबाट चाहिँ हामी मदन भण्डारी राजमार्ग भेट्न गइरहेछौँ। र अब चाहिँ हामी यहाँबाट अगाडि मदन भण्डारी राजमार्ग प्लस यो मेची कोरिडोर, जुन चाहिँ दानाबारी सडक छ, यहाँ चाहिँ कटिङहरूको कामहरू भइरहेछ। र यहाँबाट चाहिँ हामी ठ्याक्कै मदन भण्डारी राजमार्गलाई सँगै दुईवटा राजमार्ग अथवा दुईवटा बाटो चाहिँ एक भएर चाहिँ यहाँबाट अगाडि बढेको छ। र बढ्ने क्रममा चाहिँ यहाँबाट सिधै गएर चाहिँ माई खोलादेखि पारी गएपछि हामीले अघिल्लो एपिसोडमा चाहिँ हामी दायाँतर्फ गयौँ पछि पिच भएर, तर त्यहाँदेखि देब्रेतर्फ गएर चाहिँ दोमुखा निस्किने रहेछ मदन भण्डारी राजमार्ग है त साथीहरू। र यो ठाउँको हजुरहरूलाई मैले दृश्य देखाइहालेँ। अब ठ्याक्कै यहाँ मेरो क्यामेराको ब्याट्री पनि ठ्याक्कै डाउन हुँदैछ साथी हो, र झ्यापै निभेको कारणले यहाँदेखि आधी किलोमिटर अगाडि रहेको छ सुखानी खोला र ठ्याक्कै हाम्रो क्यामेरा अफ पनि भयो, त्यहाँ ठ्याक्कै नोटिस पनि गरिएन। र अगाडिबाट चाहिँ हामीले सुखानी खोलादेखि त्यो ठाउँको फेरि फुटेज राख्न गइरहेछौँ। त्यसको लागि अलिकति उल्टोपाल्टो भयो, त्यसको लागि क्षमा याचना हजुरहरू सामु। र अब चाहिँ हामी यहाँदेखि अगाडि फेरि मदन भण्डारी राजमार्गसँग पुग्छौँ र आजको एपिसोडलाई अन्त्य गर्छौँ। यो सुखानी खोला भनेको चाहिँ इलाम जिल्ला र मेची जिल्लालाई चाहिँ ठ्याक्कै छुट्याउने पोइन्ट अथवा बोर्डर एरिया है त साथी हो। र हाम्रो चाहिँ ठ्याक्कै यही एरिया अगाडि यो अगाडि रहेको एउटा पहेँलो घर थियो, ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ ब्याट्री ठ्याक्कै सक्यो, टुटुट त गर्दै थियो, मैले याद पनि गरिनँ। ठ्याक्कै पहेँलो घर आउँदा सकेको थियो, खासै होइन 500 मिटर जति अगाडि सकेको थियो। र अगाडि पर देखिरहेको मदन भण्डारी राजमार्ग। र साथी हो, हजुरहरूलाई आजको यस एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। पक्कै पनि हजुरहरूले मन पराउनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। र फेरि आगामी दिनमा नयाँ नयाँ रोड अपडेट लिएर म पक्कै पनि आउनेछु। त्यति जेसनको लागि स्वस्थ रहनु, खुसी रहनु, सुखी रहनु भन्दै आजको यस एपिसोडबाट बिदा माग्न चाहन्छु। Bye bye.